दिलको थोरै बिरामी छु, यो पीर यति नै हो। दिलको थोरै बिरामी छु, यो पीर यति नै हो। देख्ने जति देखिहाल्यो, शरीर यति नै हो। हार्दिक नमस्कार साथै स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य चौतारीमा। साहित्य चौतारीको नवीन बसाइमा छु तपाईँहरूकै प्यारी साथी बेनिसा। नेपाली साहित्य क्षेत्रमा कलम चलाउने सर्जक वा कलमजीवीहरू उहाँहरूले लेखेका शब्दहरूमा आवाजको रङ भर्ने कोसिस गरेकी छु। तपाईँहरूले सिर्जना गर्नुभएका सिर्जनाहरूलाई डायरीका पानामा मात्रै सञ्चित नहुन् भन्ने हेतुले हामीले कार्यक्रम साहित्य चौतारी मार्फत तमाम दर्शक श्रोतामाझ तरङ्गित गराउने कोसिस गरेका छौँ। कार्यक्रममा तपाईँका भावना, सिर्जना, साहित्य, मुक्तक, गजल साथै स्रष्टाका भनाइहरूलाई पनि राखिनेछ। र प्रिय श्रोता, आज पनि मेरो हातमा एउटा गजल आएको छ। हजुरहरूलाई गजल वाचन गरेर सुनाउने अनुमति चाहन्छु। जसले जोगायो उसैको लागि फुल मर्न सक्दैन। जसले जोगायो उसैको लागि फुल मर्न सक्दैन। काँडाले चाहेर पनि आफैलाई कोतार्न सक्दैन। जसले जोगायो उसैको लागि फुल मर्न सक्दैन। काँडाले चाहेर पनि आफैलाई कोतार्न सक्दैन। हर साँझ गिलासमा शराब भर्न सक्छ छोरा। हर साँझ गिलासमा शराब भर्न सक्छ छोरा। बा आमाको ओठमा हाँसो किन भर्न सक्दैन? प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला। प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला। आमाको पछ्यौराले यस्तो पाप गर्न सक्दैन। झटारो हान्नेहरूकै पोल्टोमा खसिदिन्छ फल। झटारो हान्नेहरूकै पोल्टोमा खसिदिन्छ फल। कसैको भोकको लागि बोटबाट झर्न सक्दैन। उसले मलाई यस्तो बेलामा कहाँ ढाल्न आयो? उसले मलाई यस्तो बेलामा कहाँ ढाल्न आयो? मेरो शिर अब फेरि उसको काँधमा पर्न सक्दैन। जसले जोगायो उसैको लागि फुल मर्न सक्दैन। काँडाले चाहेर पनि आफैलाई कोतार्न सक्दैन। काँडाले चाहेर पनि आफैलाई कोतार्न सक्दैन।